हेलो एभ्रिवान, आज चाहिँ म विकली भ्लग हाल्दैछु अनि यो चाहिँ म अमरसिंह मेलाको फर्स्ट डेको भ्लग हो, हेर्नुहोला। म चाहिँ डाइरेक्ट अमरसिंह चोक आएको थिएँ नि, अमरसिंह चोकमा चाहिँ र्याली चल्दैछ होइन, त्यही र्याली हो। यो चाहिँ गुरुङ समाजको थियो, मलाई एकदम राम्रो लागेर हालेको।
एकचोटि मात्र ल।
सहारा क्लबका अध्यक्ष केशव बहादुर थापाज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। आसन ग्रहण गरिदिनु हुन टाइगर ग्रुप अफ पोखराका अध्यक्ष नारायण शर्माज्यू।
फोटोसुट पनि भयो, सबैजनासँग हामी भित्र नि पस्यौँ गाइज। भर्खरै ब्यालेन्स फोटो आयो गाइज त्यहाँ। सबजना जान लाउनु भयो र्याली नै भ्याइयो अब।
धन्यवाद। 14 पोखराको सहारा महोत्सवलाई सफलहरू विशेष अतिथिको रूपमा मैले पाएको छु, उहाँहरूलाई म
कर खानु परेन के। मलाई भेट्ने बित्तिकै भेटेदेखि मलाई झगडा मात्र गर्न खोज्छ के। पिट्दिउँ यो दिदीलाई मैले।
प्रजनन केन्द्रको रूपमा, उद्धार केन्द्रको रूपमा निर्माण कार्य अगाडि नेपाल सरकारले गर्यो र हामी त्यसलाई नै पछ्याउँदै नेपाल सरकारकै कार्यलाई सहकार्य गर्दै अगाडि
भावना ख्याल राख है। आजीलाई आजी है हजुर, दिदीलाई पिट्दिन्छु म फेरि।
मभन्दा ठुलो दिदी छ यहाँ, मलाई यसले बचाइहाल्छ नि।
बढ्यो। तर पनि क्लबले यो पक्ष हामीले कहिले पनि छोडेनौँ कि यो चिडियाखाना भनेको एउटा खुला चिडियाखानाको रूपमा हामीले निर्माण हुनुपर्छ
ल ल ल ल, ए होइन, खानु खानु।
देखाइदिएको भिडियोमा झन्।
भनेर हाम्रो आवाज सधैँ बुलन्द गरिराख्यौँ।
ए ओ my गड, ल फुड भ्लगर
अहिले मलाई लाग्छ गण्डकी प्रदेश सरकारले आफ्नो डिपिआरमा यसलाई चाहिँ प्रजनन केन्द्रको रूपमा होइन, उद्धार केन्द्रको
फुड भ्लगर भन्न लागेको के ल ल।
केले खाने हो?
रूपमा होइन, यो अब खुला चिडियाखानाकै रूपमा निर्माण हुनुपर्छ भनेर यसलाई अगाडि बढाइराखेको छु।
चटपट दियो गाइस, चम्चै दिएन, केले खाने हो?
क्लबका तर्फबाट यो गण्डकी प्रदेश सरकारको यो महत्त्वपूर्ण कार्यको लागि म हार्दिक स्वागत पनि गर्न चाहन्छु र अब पोखराको हामी सबै जनसमुदायहरूले यो चिडियाखाना एउटा खुला रूपमा निर्माण हुनुपर्छ भनेर हामीले अभियान अझै जनस्तरबाट साथ दिनुहुनेछ भन्ने मैले विश्वास पनि लिएको छु।
रमाइलो रमाइलो, हल्ला मात्र गरे त्यहाँ के नाच गानै भएन कस्तो पनि के महोत्सव। चम्मच आयो दिदी, ल खाम हामी चम्मचको खोजीमा गाइस हामी यस्तो पहिरा चम्मच लाछौँ।
अब हामी यो क्षेत्रमा अलिकति शिक्षाको क्षेत्रमा हामीले केही कार्यहरू गरेर अगाडि बढिराखेकै थियौँ।
चम्चा आयो फाइनल्ली।
त्यति मात्र होइन, यो मेला महोत्सव।
महँगो हो गाइस, बाहिरभन्दा महँगो त मेलामा छ। के मेलामा आयौँ हामी, धुलै धुलो, मास्क नलाइकन नआउनुहोस्। गाइस वा भयो, मम्मीलाई परिहरूको फोटो खिचिदिनु पर्यो। उनीहरूको एक्सप्लोरिङै भ्याइए छैन गाइस। अनि म चाहिँ बोर भएको गाइस, त्यहाँ त लाखे डान्स भएको वा। अनि यहाँ त यता जाने। ओहो न गाइस, अहिलेसम्म पनि हेर्नु कति धेरैजना। हजुरहरूको समाजको त कोही पनि आउँदैन त, किन हो? कोही पनि आउन्न मम्मीको समाजको त। कति मजाले कौडा नाचेको भाइ।
रमाइलो छ। हाम्रोमा त कोही नि आएको थिएन। ए भिडियो पनि लिँदो रहेछ। कुम्बाक्सियसवाला गीत याद आउँछ हौ यो ड्रेस देखेपछि मलाई। हाम्रो त रेस्टुरेन्ट हपिङ चलिरहेको छ, अघि एक ठाउँमा, अब फेरि अर्को ठाउँमा। भनेको त हामीले त्यही उसमा खाएको होला सायद, I don't know.
त्यो हो कि हो कहाँको?
यो इएनएसी।
Okay, screenshot पठाऊ म उसलाई।
लक्जमबर्गमा त छैन हामीले।
भरि खाना कुरेको कुरे भए, खानेकुरा भ्याइसक्यो त्यता। म डेट आएको मम्मी र दिन्छ। कसरी आएको चाहिँ एक्सट्रिम पेन छ मेरो। त्यहाँ भ्याइसक्यो, सेकेन्ड राउन्ड जाँदैछ। त्यो खाऊ न तिमी, यहाँ के फोन चलाउन आएको?
क्विक स्न्याप तिम्रो।
ल ल, मम्मीलाई जाडो भयो। इन्स्टाग्राममा चेकआउट गर्नुहोस् ल। तिनीहरू उठ्दै उठ्दैनन्, भर्खर त एक्सिडेन्ट नै भयो। वा, हेलो गाइस, गुड मर्निङ। आज चाहिँ माघे सङ्क्रान्ति, सबैजनालाई माघे सङ्क्रान्तिको शुभकामना। यहाँ चाहिँ मम्मी हुनुहुन्छ। मम्मी, म चाहिँ यहाँ चिउरा र के भन्छ अरे त्यो सक्खरखण्डा होइन, चिउरा र सक्खरखण्डा खान लागेको छु। दीक्षाभित्र काम गर्दैछ। अहिले के के गर्छु?
गुड र चिउरा खाने दिन आज गुड।
के अरे?
गुड भेली के भेली र चिउरा खाने, अनि र सखरखण्ड, खिर्चो।
अनि के भन्छ यो?
खिर्चो त भित्र भिजाइराखेको छ।
अनि के मम्मी, यो मेला लाउँछ नि ढुङ्गे साउमा, आज हो कि कहिले अरे?
आजै हो।
दीक्षा म्याम आउनु त मेरो भिडियोलाई।
चक्कु लिएर आऊ त। चक्कु लिएर आऊ त, यो सखरखण्ड काट्ने।
ल गाइज, यही हो, सबैजनालाई ह्याप्पी माघे सङ्क्रान्ति। हामीहरू चाहिँ आज यसपालि केही छैन किनकि सुत्केरी परेछ, त्यही हो। अब त के भनौँ। ल गाइज, अरू चाहिँ दिनमा ढुङ्गे साउको मेला हेर्न जान्छ, हामीहरू चाहिँ अहिले राति हेर्न जानु लागेछौँ यता छिमेकीहरूसँग मिलेर ढुङ्गे साउमा। अब त बन्द हुन लागिसक्यो होला, त्यो पनि हेरौँ न के के रहेछ, अलिअलि झलक देखाउँछु ल म। हिँड्दै जाने कि स्कुटरमा जाने कुरा भयो, यहाँबाट नजिक छ क्या फेरि गाइस। के भिड भिड हो यहाँ, हिँड्नै नमिल्ने भिड हो गाइस, स्कुटर लैजान मिल्दैन ल्याउन। चाहिँ टुटुङ्गाको मेला गाइस, कति भिड हो यहाँ। यस्तो भिडभाडमा हिँड्दा मास्क लाउन कम्पलसरी हुन्छ। यही हो मेला। पहिला त त्यो कन्डो खेलाउँथ्यो नि त गाइस, यहाँ त केही नै छैन, तलै जाऊँ। जाऊँ न त तलै गाइस। त्यो कन्डोको म्याच हुन्छ यहाँ चाहिँ। रमाइलो रहेछ, रमाइलो यहाँ त भयो। बदम फोहोर मात्र भयो यार बिचरा टुटुङ्गाको ग्राउन्ड। तलतिरै होला क्या, जाम। मेला चाहिँ गाइस त्यहाँ तल हो, त्यहाँ तल मेला लागेछ। ओ गाइस, यो हो एक्चुअल मेला, ढुङ्गे साउको मेला। त्यहाँ पुग्न नै मुस्किल छ। यो चाहिँ टुटुङ्गाको भ्यू, कति राम्रो सनसेट भयो यार गाइस। ओ my God, त्यहाँ त रमाइलो छ त, माइक फुक्दैछ त। खाए जसरी हिँडे जस्तो फिल भयो झुङ्गे पुलमा गाइस। मम्मीलाई डर लाग्यो भ्याइयो। ओके, जुत्ता कता जानु लागेको बुढी मामाहरू?
कपडामा रहेछ कि भिड। बन्द हुन लागिसकेछ गाई। गएँ म, मम्मीले मलाई जता लान्छ म त्यतै त्यतै हिँड्नु। हन्टिङमा केही पनि किने छैन, विन्डो सपिङ टाइपको भइरहेको छ, हेर्ने हिँड्ने है। अलि अरे आन्टीले बरु किन्नु भयो, टोपी लाएर हिँड्नु भयो। मन्दिर कति राम्रो देखेको भए आज मन्दिर फेरि छुट्टै रमाइलो छ। कति भिड होला। यहाँबाट मन्दिर कति राम्रो देखेको। ओ वाउ, नाइस क्याप्चर भयो। कपडा हेर्दै थियौँ कि गाइस हामी। गाइस ढुङ्गे साँगुको मेला आएर तिमी सुपो किन्दैनौ भने के आयो? सुपो हेर्न लागेको मैले भ्यू हो क्या यहाँ।
यस्तो हेर्नु दिदी, अगाडि भन्दा नि पछाडिको यस्तो हेर्नु त्यस्तो।
राम्रो नखान्छ रहेछ त, केही नि हुँदैन। पेनाले लिप्नुपर्छ के यस्तो सबै। पेनाले लिप्यो भने सबै ठिक हुन्छ।
घर सुकाउन हुन्छ कि। तर यो गिद्राको होइन कि, गिद्राको हो कि यो?
गिद्राकै त हो, पाँचैमा त यस्तो आउँदै आउँदैन नि।
ठिक छ। डरले। कति अरे यस्तो खोलाइ?
250, 250।
हजुरले कतिमा लिनुभयो र?
250।
तपाईँको यो गिद्राको रहेछ होइन, अलिकति।
I got a new topi. How am I looking? भन्नु न त। कति साह्रो भिड हो, भिडबाट निस्क्यो। अलिअलि सपिङ भयो हाम्रो चाहिँ। मैले चाहिँ टोपी किने।
कहिले कहिले चाहिँ अब आउने अरे कि चेन्ज गर्ने।
गुड बेबी हो कि त्यो पनि। गाइस हामी ठुलो मामाको घर आएको। माइजू हाम्रो कुकले खाना पकाएर खुवाउँदै हुनुहुन्छ हामीलाई। ट्यालेन्टेड माइजू, चाकु बनाउनु भयो माइजूले त। गाइस खायौँ ल।
त्यो कोठीको सुरको
मैले त खाएर
जखन नै पाइएन। कति जोसिलो त्यो कति टाउकोमा त्यो त भाटा खाँदा पनि कति उफ्रेको नि ए बाबा।
त्यही नै हो कि
त्यसले त हानेको होइन।
कन्सर्टको रमाइलो नै त्यही हो क्या मामा। खाइसकेको छु म त गाइस। गाइस मेरो मामाको घर यस्तो राम्रो फुल हुन्छ जहिले आउँदा पनि। घर बाहिर नि यति राम्रो फुल रोपेर राख्नु भयो मामाले। त नि कति राम्रो फुल रोपेर राख्नु भयो मामाले घर बाहिर धरी। हामी चाहिँ जानु लागेको स्कुटर तताएको पहिला सुरु। ल guys, welcome back to my channel. आज चाहिँ हामीहरू बारखोला जाँदैछौँ। एक्चुअल मेरो घर देखाउँछु, मैले कहिले पनि देखाएन होइन। त्यहाँ चाहिँ आज हाम्रो भाउजूले बेबी पाएको न्वारन छ, अनि चाहिँ त्यही हेर्न जानु लागेको होइन कि त्यसैको लागि जानु लागेको। के के गर्छौँ चाहिँ अहिले भ्लगमा हेर्नु होला ल।
बहिनीको पैसा त बहिनीले लिने हो नि।
होइन, यो पैसा त चलाउने।
गाइस खाजा। बाबु लजा गरे।
गाला त पुक्क पुक्क गाला हालेछ त।
अलि देख्नु भएको थिएन र?
सानो यत्रै थियो। रोटी खाऊ। पढ्ने नि घर बसेर।
हामीले पुरा घरैभरि फुल रोपेर राख्नु भयो रहेछ।
यो कि दिदीको जस्तो फुल हेर्नु यो।
ए अँ गाइस, यहाँ चाहिँ मेन हाइवे हो होइन। ऊ चाहिँ मेरो स्कुटर, यो चाहिँ बारखोला, ऊ त्यहाँ चाहिँ बारखोला।
कतिको त नयाँ रहेछ त यो। कि फेरि ल्याएको हो?
नयाँ झुल लिएर आएर रहेछ।
होइन कि पहिलाको यो मैले ल्याएको।
होइन, नयाँ हो। तल कहाँ थियो त नि? म त जाडो भएर ज्याकेट पनि खोलेँ होइन, यत्तिकै बस्यो। एकछिनमा ज्याकेट खोल्छु। म त बोर भएँ के, यत्तिकै झ्याउ लाग्यो मलाई त।
माम खाने यिनीहरू चप्पल लगाउ त।
गाइस, माम खाने
अझै खाने पो तैँले? अझै खान्छौ? ए ल ल, खाऊ खाऊ।
बोर भएँ म त, सुतेर एक निन्दा पुऱ्याएर उठेँ। को हो यो गेम खेल्ने? आया दुखेन, के भएको छैन बाबुको त दाँतै छैन, दाँतै थोतै भएछ बाबु त। ए मातेको भयो भिडियो।
हो कि यो अर्कै मजाकै छ कि।
अर्कै छ के बस्दा त्यति हल्का छ।
बाउ विदेशी हो अरे, विदेश जाने आउने अरे, काठमाडौँमा घर छ अरे।
के भयो, कसो भयो कुरा मन
भुजल राम्रै हुन भने राम्रै सबै त यहाँ।
म सरकारी
उता हेर रे।
होइन, भिडियो बनाइदिएको त्यसले नक्कलेले भिडियो।